नमस्ते, म कमल कटवालको तर्फबाट न्युज 91 टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 5बाट विष्णु प्रसाद बरालज्यू र सम्पूर्ण वडा सदस्यज्यूले पोखरा महानगरपालिका वडा नम्बर 5को समृद्धि विकासमा यो क्षेत्रको उन्नति
तथ्याङ्क पनि हामीले प्राप्त गरेका छौँ। वार्ड नम्बर 5मा अब सहरी स्वास्थ्य केन्द्र पोखरा महानगरपालिकाबाट सञ्चालित सहरी स्वास्थ्य केन्द्र छ। त्यहाँ 5 जना कर्मचारीहरूले नियमित रूपमा स्वास्थ्यका कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ। स्वास्थ्यको क्षेत्रमा हामीले निर्वाचित भएपछि धेरै काम गर्नको लागि त्यहाँ बजेट पनि व्यवस्थापन गऱ्यौँ र पोखरा महानगरपालिकामा को सहरी स्वास्थ्य केन्द्र 5 एउटा नमुना स्वास्थ्य केन्द्रको रूपमा पनि अहिले चाहिँ हेर्ने गरिन्छ। र त्यस क्षेत्रको विकासको लागि हामीले विभिन्न कार्यक्रमहरू यस आर्थिक वर्ष जस्तो डेङ्गु रोग नियन्त्रणका लागि हामीले सचेतना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, महिलाहरूको पाठेघर चेक जाँच सम्बन्धी कार्यक्रम गऱ्यौँ र खोपहरूका कार्यक्रम लगायत अन्य विविध कार्यक्रमहरू चाहिँ गरेका छौँ। यद्यपि स्वास्थ्यको क्षेत्रमा हामीले चाहे जस्तो सबै गर्न सकिरहेको छैनौँ, हामीसँग साधन स्रोत पनि अलिकति कम छ। हामीलाई स्वास्थ्य हरेक नागरिकलाई पुर्याउनको लागि त्यसलाई एउटा व्यवस्थित भवनको आवश्यक पर्ने रहेछ। हामीले उक्त भवन बनाउन सकिरहेका छैनौँ। उक्त भवन बनाएपछि ल्याब सहितको सुविधा, डाक्टर सहितको सुविधा दिने हामीले जनताको प्रतिबद्धता पनि गरेका छौँ। एकै वर्ष सबै काम हामी गर्न सकेको रहेनछौँ। क्रमिक रूपमा स्वास्थ्य क्षेत्रको विकास, स्वास्थ्यको सुधारका लागि हाम्रो प्रयास जारी छ। महत्त्वपूर्ण विषय चाहिँ उठाउनु भएको छ। वास्तवमा अहिले देशको दुर्भाग्य भनौँ, हरेक युवाहरू अहिले नेपालमा बस्न चाहनुहुन्न, विदेश जाने एउटा लहरै चलिरहेको छ। त्यसमा पोखरा महानगरपालिकाले अथवा वार्ड नम्बर 5ले पनि केही प्रयास, विदेश जाने सङ्ख्यालाई घटाउनको लागि केही प्रयास चाहिँ हामीले महानगरको तर्फबाट पनि गरिरहेका छौँ र वडाको तर्फबाट पनि केही कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। वार्ड नम्बर 5ले यस आर्थिक वर्षमा विशेष गरेर यो कफी बनाउने तालिम, यो बारिस्टा ट्रेनिङ भन्दो रहेछ, युवाहरूको एउटा रुचिको विषय। पोखरा एउटा पर्यटकीय सहर पनि हो। यहाँ पर्यटकहरूलाई दिने सेवा, हस्पिटालिटीहरू चाहिँ अलिकति राम्रो होस्, राम्रो गर्न युवाहरूले सकुन् र यो हामीले दिएको ट्रेनिङले उहाँहरूले चाहिँ छिटै रोजगारी प्राप्त होस् भन्ने उद्देश्यले हामीले 42 जना युवा भाइ बहिनीहरूलाई यो बारिस्टा ट्रेनिङ कार्यक्रम पनि यस वर्ष हामीले सञ्चालन गऱ्यौँ भने महिलाहरूका लागि मादल बजाउन सिकाउने कार्यक्रम लगायत अन्य चप्पल बनाउन सिकाउने कार्यक्रमहरूलाई पनि यस वर्ष हामी जोड दियौँ भने अब आउने आर्थिक वर्षमा पनि विभिन्न शीर्षकहरूमा हामीले बजेट पनि व्यवस्थापन गरेका हुन्छौँ र हामीले दिएका तालिमहरूबाट उहाँहरूलाई लाभान्वित हुने अथवा रोजगारीमूलक हुने कार्यक्रमलाई हामी आगामी 80-81 को बजेटको लागि पनि हामी नियमित रूपमा गर्छौँ। अब यो बेरोजगारी सुकुम्बासीहरूको समस्याको सन्दर्भमा स्थानीय सरकार अथवा वाडालाई हामीलाई चाहिँ धेरै अधिकार गरिएको हुनाले सुकुम्बासी आयोगबाट निर्देशित भए अनुसार हामीले यस वर्ष 350 जना अव्यवस्थित बसोबास गर्ने दलित, सुकुम्बासी दलित र दलित सुकुम्बासी र सुकुम्बासीलाई हामीले 384 जनालाई हामीले निस्सा वितरण कार्यक्रम पनि यस वर्ष हामीले सम्पन्न गऱ्यौँ। यो वार्ड नम्बर 5 अथवा स्थानीय सरकार हामीले मात्रै यो सुकुम्बासी समस्या समाधान गर्ने भन्दा पनि राज्यले गरेको नीति, राज्यले गरेका निर्देशन अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। त्यसको हामीले तथ्याङ्क सङ्कलन गर्ने र आयोगले पठाएको बेलामा हामीले त्यसको सूचना दिने काम हामीले गर्छौँ। विद्युतको सन्दर्भमा त वार्ड नम्बर 5मा अब पोखराकै अब वितरण केन्द्र हाम्रै वाडामा पनि छ। यस वर्ष विद्युतको क्षेत्रमा हामीले धेरै काम गरेका छौँ र हामीले विद्युत नपुगेको हाम्रो वाडामा कुनै पनि ठाउँ छैन। तर पनि सडकहरूका चोक चोकमा सडक बत्ती, राजमार्ग उज्यालो बनाउनको लागि हामीले केही काम यस वर्ष पनि गऱ्यौँ र आगामी वर्ष पनि यस क्षेत्रमा केही बजेट पनि व्यवस्थापन गरेका छौँ। अहिले मुख्य गरेर हामीलाई यो नाङ्गो तार भएर हाम्रो वाडामा दुईवटा मानवीय क्षति पनि भयो, दुर्घटनाहरू पनि भयो। त्यसले हामीलाई छोएको हुनाले नाङ्गो तारलाई विस्थापित गरेर इन्सुलेसन तार हाल्नको लागि अहिले केही स्थानहरूमा मेन थ्री फेस लाइन, मेन लाइनमा त हामी हाल्न सक्छौँ, भित्री लाइनहरू जस्तो बस भएको हुनाले बाटा साँग्रा छन्। बाटा साँग्रा भएको हुनाले घरको छतबाटै अथवा बाटै पनि बिजुलीका नाङ्गा तारहरू हिँडेको हुनाले त्यसकाबाट हुने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि हामीले त्यसलाई इन्सुलेसनवाला तार हाल्ने काम यो वर्षबाट सुरु गरेका छौँ भने आगामी वर्ष पनि त्यो हाल्ने सबै ठाउँमा चाहिँ हाल्नलाई हामीले तयारी गरेका छौँ भने विभिन्न ठाउँमा ट्रान्समिटर लाइनको पावर नपुगेर बत्ती झ्यापझ्याप जाने, मोटरहरू नचल्ने खालका पनि जनताबाट गुनासो आइरहेको छ। त्यस्ता ठाउँहरूमा विभिन्न स्थानहरूमा हामीले ट्रान्समिटर लाइन फेर्ने काम पनि गरेका छौँ। विभिन्न पोलहरूका कारणले बाटाघाटा साँघुरा भएका छन्, ती पोलहरूलाई स्थानान्तरण गरेर कुना कुनामा लैजाने लगायतका हामीले विद्युत पोल विस्तार अभियानै सञ्चालन गरेका छौँ। यसलाई चाहिँ वार्ड नम्बर 5 मा हामीले यो वर्ष पनि धेरै काम गऱ्यौँ र आगामी वर्ष त हामी सबै सबै नै काम गर्छौँ। अब यो खानेपानी शुद्ध पिलाउने कुरो खानेपानी संस्थानको हुन्छ, अब हामीले समन्वय गर्ने हो। अब पोखरामा खानेपानी व्यवस्थापनको लागि जाइकाले ठुलो प्रोजेक्ट सञ्चालनमा आइरहेको छ। अब जाइकाले काम गर्न सक्दिनँ भनेर फिर्ता जाने अवस्थामा पोखरा महानगरपालिकाले फेरि केही समयको लागि काम गरिदिनुहोस् भनेर आग्रह गरेपछि केही समय माग गरेर जाइकाले शुद्ध पानी पिलाउनको लागि पोखरा 5मा मात्र नभएर पोखराका सबै वाडाहरूमा शुद्ध पानी पिलाउने, प्युरिफाइड गरेको जस्तो फिल्टरमै हाल्न नपर्ने खालको पानी पिलाउने एउटा ठुलो प्रोजेक्ट सञ्चालनमा पनि छ। त्यो 2 वर्षभित्र अब सम्पन्न भएर हामी वितरण गर्छौँ। अब 5को सन्दर्भमा अहिले यो वर्ष हामीले 12 ठाउँमा पाइप लाइनहरू विस्तार पनि गऱ्यौँ र केही ठाउँ हाम्रो भूभाग कस्तो छ भने जमिनको लेभलबाट अलिकति हाइटमा भएको हुनाले त्यस क्षेत्रका बस्तीमा बस्ने नागरिकलाई नियमित रूपमा पानी खुवाउन हामीले सकिरहेका छैनौँ। हामीसँग गुनासोहरू पनि आइरहेको छ। आगामी वर्ष त्यहाँ हामी खानेपानी संस्थानसँग समन्वय गरेर प्राविधिकहरूसँग समन्वय छलफल गरेर त्यस्ता खालका बस्तीहरू जहाँ कि महानगर भन्ने महानगरले पानी पनि खुवाउन नसक्ने हुन सक्दैन। महानगरमा बस्ने नागरिकलाई, हरेक नागरिकलाई राज्यले गरेका मौलिक हकभित्र पर्छ खानेपानी। दायित्व सरकारको पनि हो, स्थानीय सरकारको अथवा हाम्रो पनि हो। त्यसो भएको हुनाले हामीले सबै सबै नागरिकलाई, कुना कुनामा बस्ने नागरिकलाई पानी खुवाउने योजनाका साथ अगाडि बढिरहेका छौँ। केही क्षेत्रहरू अहिले पनि छ हामीले नियमित रूपमा पानी खुवाउन सकिरहेका छैनौँ, त्यस ठाउँमा समन्वय गरेर खानेपानी संस्थानसँग समन्वय गरेर अगाडि। अब पोखरा महानगरपालिका वार्ड नम्बर 5 एउटा समृद्धि र विकासको लागि हामीलाई जुन अपेक्षाका साथ जनताले भोट दिनुभएको थियो, हामी आज पनि प्रतिबद्ध छौँ कि जुन अपेक्षा जनताले गरेर हामीलाई भोट दिनुभएको थियो त्यो कोही एकजना जनतालाई पनि हामीले निराश बनाउने छैन। हामीलाई के यो सङ्घीयता आइसकेपछि यत्रा नेपालमा यत्रो राजनीतिक परिवर्तन भयो, यत्रा खालका व्यवस्थाहरू परिवर्तन भए, अब हामी लाग्ने भनेको आर्थिक समृद्धिकै बाटोमा आर्थिक परिवर्तन, जनताको आय स्तरमा चाहिँ कसरी विकास गर्ने, निम्न आय भएका जनताको जीवन स्तरमा कसरी सुधार गर्ने, त्यो महत्त्वपूर्ण विषय हुन्छ। यो अवसर म एउटा युवा जनप्रतिनिधि पनि हो। अब अहिले हामीलाई मलाई के लाग्छ भने हामीले पनि जनतालाई चाहे जस्तो सेवा हामीले पनि दिन सकेनौँ यो मुलुकमा कसले दिन्छ भन्ने लागिरहन्छ र हामी जनताप्रति समर्पित छौँ। जनता काम गर्ने सन्दर्भमा अहिले पनि अब हामीसँग भन्दा पनि पोखरा 5का जनतासँग हजुरहरूले रेन्डमली चाहिँ केही लिन सक्नुहुन्छ। हामी कसरी हिँडिरहेका छौँ, कसरी काम गरिरहेका छौँ, हामीले सोचिरहेको यहाँको विकास र जनताले चाहेको विकासको मेल खाइरहेको छ कि छैन, पब्लिक जनतासँग पनि हजुरहरूले लिन सक्नुहुन्छ। हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले जनताको पक्षमा काम गर्ने हो। हामी शासक होइन सेवक हो, सेवक भएर नै जनताका हरेक सुख दुःखमा काम गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढ्छौँ। मैले अघि पनि भने वार्ड नम्बर 5 पर्यटन वाडा 6 नम्बरसँग जोडिएको, तर हाम्रो यहाँको थुप्रै खालको कृषि लगायतको अब यहाँ खेलकुद कृषि वृक्षले परिचित वाडा हो। पर्यटकीय स्थलहरू हामीसँग अलिकति कम पनि छ, तर पनि हाम्रो 6 नम्बर जुन लेक साइडसँग जोडिएको वाडा भएको हुनाले हामीले पर्यटनसँग हाम्रो वाडालाई जोड्नुपर्छ भनेर हामी लागिरहेका छौँ। अहिले मुख्य गरेर हामी कार्यपालिकामा पनि छलफल गर्छौँ। बिन्दवासिनीबाट धार्मिक पर्यटकहरूलाई पदमार्ग बनाएर हिँडाउनुपर्छ र सडकका दायाँ बायाँ चाहिँ फुट ट्र्याक बनाउनुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। यद्यपि त्यसमा बजेटमा हामीले व्यवस्थापन गर्न सकेका छैनौँ, त्यो डिपिआरकै चरणमा छ। हामीसँग दुईवटा पार्कहरू महत्त्वपूर्ण पार्क छ। मनोकामना मन्दिर परिसर पनि छ, धार्मिक स्थलले अलिकति परिचित ठाउँ पनि छ। त्यस ठाउँकोलाई धार्मिक पर्यटकहरू ल्याउने गन्तव्यको रूपमा पनि विकास गर्न हामीले हाम्रो सोच अगाडि बढाइरहेका छौँ भने पर्स्याङ बगैँचा पार्क अर्को राजमार्गसँगै जोडिएको पार्क छ। हामी यो राजमार्गमा हिँड्ने पर्यटक अथवा लेक साइडमा आएको पर्यटकलाई त्यस पार्कमा आएर 2-3 घन्टा घुमेर जाने खालको पार्क, नमुना पार्क बनाउनुपर्छ, प्रदेश स्तरीय नै पार्क बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। यस्तो चरणबद्ध रूपमा कामहरू पनि अगाडि बढिरहेको छ। महत्त्वपूर्ण प्रश्न छ सर। अब हामी यो पोखराको वाडाहरू कस्तो छ भने पोखरा नगर पञ्चायत हुँदै पोखरा नगरपालिका, उपमहानगरपालिका हुँदै अहिले पोखरा महानगरपालिका भएको छ। पोखरा महानगरपालिकाको वार्ड नम्बर 5 भनेको अलिकति सहरी क्षेत्रको भूगोल भएको वाडा हो। यहाँ हामीले सरसफाइ अन्य ग्रामीण वाडाहरू जोडिएका वाडाहरूमा पूर्वाधारको क्षेत्रमा धेरै काम गर्नुपर्ने देखिन्छ। धेरै कामहरू त्यहाँ पूर्वाधारको क्षेत्रमा गर्नुपर्छ भने हामीले अब पूर्वाधारको काम लगभग लगभग सकिसकेको अवस्था र यहाँको सरसफाइ र यहाँको ब्युटिफिकेसन वाडाको सोचमा हामी अगाडि बढिरहेका छौँ। अब केबुल तारहरू हटाउने सन्दर्भमा त अहिले हामीले 6वटा 7वटा मार्गहरू चक्लाबन्दी गरेर विद्युतीय पोल पनि हामीले चक्लाबन्दी गरेर विद्युतीय पोलहरू चक्लाबन्दी गरेर स्वतः रूपमा चाहिँ लामो समयसम्म पोलमा झुन्ड्याइरहेका तारहरूलाई स्वतः रूपमा त्यो हट्दो रहेछ है। ती कामलाई पनि हामीले अगाडि बढाएका छौँ।
गठबन्धनको नेतृत्वले अहिलेको वर्तमान अवस्थामा तपाईँलाई भोट गर्ने गठबन्धनको नेतृत्वले निर्णय लिएर छ, किन भोट गर्ने?
अब स्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिमा राष्ट्रियताको सवालमा उभिने नेता अब तपाईँहरूले प्रश्न गरिरहँदा नेताहरूले धेरै गर्छु भनेर चाहिँ भाषणमा अथवा चाहिँ काम त गर्नुभयो, तर राष्ट्रियताका सवालमा, देशका गरिब जनताको सवालमा, यहाँको अर्थतन्त्र सुधार्ने सन्दर्भमा केपी ओलीले जति राम्रो खालका चाहिँ कार्यक्रमहरू ल्याउनु भयो, हिजो नाकाबन्दीको बेलामा होस् या अन्य धेरै काममा उहाँले नेतृत्व गरिरहँदा भइरहेका पोखराकै सन्दर्भमा उहाँले नेतृत्व गर्दा अहिले बागलुङ मुगलिनबाट पोखराको राजमार्ग टेन्डर गर्नुभयो, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा लगायत अरू धेरै पोखराको समृद्धि र विकासको लागि उहाँको पालामा धेरै काम भएका छन् र राष्ट्रियको सवालमा उहाँले लिएको अडानले पनि अहिले केपी शर्मा ओली एउटा राष्ट्रिय नेताको रूपमा।
गठबन्धनले देशलाई कतिको समृद्धि र विकास
यो गठबन्धन वास्तवमा राजनीति, यो गठबन्धन भनेको चुनावपछि हुनुपर्ने थियो। जब चुनाव अगाडि नै गठबन्धन गर्दा अहिले वास्तवमा नेपालमा राजनीतिक पार्टीप्रति हेर्ने दृष्टिकोण अब हामीले बानी बिगाऱ्यौँ। एउटा पार्टीमा आस्था राख्ने नागरिकलाई अर्को पार्टीमा पनि भोट हाल भन्दा हाम्रै नेताहरूले पनि भन्दै हिँड्नुभयो। त्यसले गर्दा एउटा राजनीतिकप्रति अलिकति कम हुँदै गएको पनि छ। यो गठबन्धन चाहिँ पछि सरकार बन्ने बेलामा गठबन्धन गर्ने कुरा स्वाभाविक हुँदो रहेछ, तर चुनाव अगाडि नै गठबन्धन गर्ने कुराले एउटा राजनीतिमा विकृति आएको छ। अब नेपालले को संविधानमा यस्तो व्यवस्था गरियो, समानुपातिक पद्धतिको विकास गरियो, कुनै पनि राजनीतिक पार्टीले बहुमत ल्याउन नसकेपछि गठबन्धन गरेर सरकारमा जानुपर्ने बाध्यतात्मक अवस्था हो। तर अहिलेको गठबन्धन भनेको अस्वाभाविक छ। हिजो कम्युनिस्ट र काङ्ग्रेसको गठबन्धन अथवा त्यो कुनै पनि हिसाबले उहाँको नीति, कार्यक्रम, सिद्धान्त, विचार केही पनि मिल्दैन। सत्तामा पुग्ने एउटा खेलको रूपमा मात्र गठबन्धन भएको छ। यस्ता गठबन्धनले देशको निकास निस्कँदैन, जनताले चाहे जस्तो विकास हुँदैन। त्यो जनताले अपेक्षा गर्ने वातावरण अहिलेको गठबन्धनमा।
गठबन्धन आफ्नो वडाको नगरपालिका नगरपालिका
धन्यवाद। हामीलाई जुन अपेक्षाका साथ निर्वाचित गरेर जिताउनु भएको छ, तपाईँहरूले गरेका अपेक्षा सिङ्गो महानगरै लागेको छ पोखराको समृद्धि र विकासको लागि। सबै काम हामी एकै वर्ष गर्न सक्दैनौँ। क्रमिक रूपमा हामीले प्राथमिकताका आधारमा यहाँका आवश्यकताहरू के हुन् छनौट गरेर काम गरिरहेका छौँ। तर विकास निर्माणमा हामीलाई सबैको साथ सहयोगको अपेक्षा, साथ सहयोगको चाहिन्छ। हो, नेतृत्व भूमिकाको हिसाबले अहिले हामी निर्वाचित जनप्रतिनिधिको भूमिकामा छौँ भने यो विकास निर्माण 5जना मात्रै गर्ने नभएर आम पोखरेली जनताको पनि हामीलाई साथ सहयोग चाहिन्छ। आवश्यक पर्दा सबैले आफ्नो आफ्नो ठाउँबाट त्यो भूमिका खेल्नुपर्छ। पोखरा पर्यटकीय राजधानी बनाउन पनि महानगर लागिरहेको छ। एउटा संसारकै सबैभन्दा सुन्दर नगरी पोखरामा सबैको साथ सहयोगले यहाँको थप सुन्दर बनाउनको लागि हामीलाई सहयोग चाहिन्छ र हामी निर्णय गर्ने समय भएको हुनाले हाम्रो तर्फबाट पोखरा बनाउने सन्दर्भमा हामी आफ्नो भूमिका निर्वाह गर्छौँ।
न्युज 19 टेलिभिजनमा विशेष गरेर पोखरा महानगरपालिका वडा नम्बर 5बाट बिष्णु प्रसाद बरालज्यूले अहिलेसम्मको एक वर्षमा गरेको आमूल परिवर्तन विकास, विशेष गरेर सामाजिक आर्थिक भौतिक पूर्वाधार, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न योजना एजेन्डा र अब नयाँ योजना ल्याएर देशकै उत्कृष्ट नमुना वडा अध्यक्ष बन्नका लागि र सदस्य बन्नका लागि आफ्ना प्रयास योजनाहरू न्युज 19 टेलिभिजनमा राखिदिनु भएकोमा पोखरा महानगरपालिका वडा नम्बर 5बाट बिष्णु प्रसाद बराल र सम्पूर्ण टिमलाई न्युज 19 टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि मेरो कार्यकक्षामा आएर।